भियतनामका एकजना पुरुषले श्रीमतीको निधन भएपछि उनको वियोग सहन नसकेर शव गाडिएको स्थानबाट उनको अवशेष निकालेर त्यही अवशेषसँग 16 वर्षदेखि सुतिरहेका छन्। श्रीमतीको निधन सहन नसकेर उनले गाडिएको चिहान खनेर अवशेष निकाले। त्यसलाई प्लास्टर गरिएको मूर्तिभित्र राखे। उक्त मूर्तिसँग उनी विगत 16 वर्षदेखि सुतिरहेका छन्। जब ली भान नाम गरेका यी व्यक्तिको यो वास्तविक कथा पत्याउन कठिन पर्छ। यो घटना सन् 2009 मा सार्वजनिक भए पनि धेरैले विश्वास गरेनन्। आफन्त र छिमेकीले प्रहरीका उजुरी दिए पनि उनले आफ्नो मायालाई भने छोड्न सकेका छैनन्। भानको सन् 1975 मा विवाह भएको थियो। निकै सानो उमेरमा विवाह भएका उनीहरूको 7 सन्तान भए। विवाहपछि यी दुईको प्रेम झाँगियो। उनीहरूको जीवन निकै खुसी साथ जीवन बिताइरहेका थिए। ली भान सेनामा कार्यरत थिए। भानले सन् 2003 मा श्रीमतीको अचानक निधन भएको खबर पाए। उनी घर हानिए, तर उनी घर पुग्न अगावै श्रीमतीको अन्तिम संस्कार गरेर गाडिसकेको थियो। उनले श्रीमतीको वियोग सहन नसकेर केही समय शव गाडिएको स्थानमा गएर सुत्न थाले। जब वर्षाको समय आयो, उनले शव नजिकै खाल्डो बनाएर त्यहीँ सुत्न थाले। छोराछोरीले थाहा पाएपछि उनलाई त्यसो गर्न दिएनन्। त्यसपछि उनले चिहान खने, त्यसपछि श्रीमतीको हड्डी जम्मा गरेर ब्यागमा राखे। त्यसपछि उनले महिलाको आकृति दिएको एउटा खोक्रो मूर्तिलाई सिमेन्ट, प्लास्टर, बालुवा, ग्लुको प्रयोग गरेर बनाए र त्यसभित्र श्रीमतीको अवशेष राखे। त्यसपछि त्यो मूर्तिलाई आफू सुत्ने बेडमा राखे। त्यस दिनदेखि आजसम्म उनी श्रीमतीको अवशेषसँगै सुतिरहेका छन्। नेट न्युज भियतनामका अनुसार ली भान पछिल्लो 2 वर्षदेखि व्हीलचेयरमा छन्, तर उनी प्रत्येक राति आफ्नी श्रीमतीसँग सुत्न घिस्रिएर भए पनि खाटसम्म पुग्छन्। उनले श्रीमतीको अवशेष राखिएको मूर्तिलाई सधैँ सफा गर्छन् र मेकअप गरेर दिनको 2 पटक लुगा फेरिदिन्छन्। छोराछोरीले जति भने पनि उनले त्यो क्रम छाडेका छैनन्। आफू बाहिर भएका कारण श्रीमतीलाई नयाँ लुगा लगाइदिने अवसर नपाएको उनलाई पछुतो छ। त्यसैले प्रत्येक दिन श्रीमतीलाई 2 पटक लुगा फेरिदिन्छन्, मेकअप गरेर राम्री पार्छन्।